सुरुदेखि नै जेनजी विद्रोहपछि तत्काल बसेको हाम्रो पार्टीको स्थायी समितिले एउटा म्यान्डेट दिएको छ। मैले हरेक मिटिङमा मेरो पार्टीको म्यान्डेट यो भनेर प्रस्ताव गर्दै आएको छु। कमरेडहरू जुन यो चार बैठकसम्म सँगै सहयात्रा गरेका कमरेडहरूलाई पक्कै पनि चाहिँ थाहा छ। युवाहरूको युवा पुस्ताले गरेको विद्रोहलाई अन्य शब्दबाट त्यसलाई चाहिँ न्यूनीकरण गर्ने वा ओझेलमा पार्ने गर्नुहुन्न भन्ने हाम्रो पार्टीको निर्णय छ। त्यस कारणले मैले बोल्डली के राख्छु भने नेपालको इतिहासमा अद्वितीय किसिमको जुन विद्रोह भयो, यद्यपि हरेक क्रान्ति विद्रोह सङ्घर्षहरूमाथि अन्तिममा गएर हस्तक्षेप हुने गरेका छन्, यसमा पनि हस्तक्षेप भयो, घुसपैठ भयो, तर नेपाली जनताका छोराछोरीहरूले चाहिँ तमाम किसिमका असमानताका विरुद्ध
गौरव दाइ कहाँ भित्र हो?
बोलेको धावा हुनाले यसलाई अन्य शब्दबाट सम्बोधन नगरियोस्, यसलाई जेनजी विद्रोहकै रूपमा सम्बोधन गरियोस् भन्ने मेरो पार्टीको निर्णयलाई म यहाँ फेरि पनि पाँचौँ पटक पनि दोहोऱ्याउँछु। आज मैले एउटा खुसीको कुरा के लिएर आएको छु भने 88 वर्षीय कमरेड मोहन चन्द्र अधिकारीले हाम्रो यो आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्नुभएको छ र उहाँले म सशरीर उपस्थित हुनुपर्छ, कहाँ उपस्थित हुनुपर्छ, म आउन तयार छु भनेर उहाँले चाहिँ आज एउटा वचन दिएर पठाउनु भएको छ। यदि काहीँ वक्तव्यबाजी हस्ताक्षरहरू केही भयो भने त्यसमा म सहभागी हुन्छु भनेर मेरो माध्यमबाट म्यान्डेट दिएर पठाउनु भएको छ। म यो कुरा पनि यहाँ बैठक समक्ष मोहन चन्द्र
मोहनचन्द्र अधिकारी।
अधिकारीले यो आन्दोलनमा मेरो पूर्ण समर्थन, ऐक्यबद्धता, सहभागिता रहनेछ। र उहाँको अर्को एउटा जोरदार के छ भने सडक सङ्घर्षको रूपमा यसलाई अघि बढाउनुहोस्, ठिक छ, राष्ट्र सङ्कटमा छ, तर अब हतियारबद्ध आन्दोलन सङ्घर्ष क्रान्ति बिना न त नेपालको राष्ट्रियता जोगिन्छ, न जनतन्त्र जोगिन्छ, न जनजीविका जोगिन्छ, न मुक्ति हुन्छ। त्यस कारणले सम्पूर्ण पार्टीको कमरेडहरूलाई मेरो चाहिँ यो सन्देश पनि सुनाइदिनु होला भनेर उहाँले चाहिँ हतियारबद्ध आन्दोलनको प्रस्ताव पनि गर्नुभएको छ। मैले यो कुरा पनि यहाँ बैठकमा राखेँ। अब म समाजवादी कम्युनिस्ट पार्टी नेपालबाट बोल्दैछु।
तपाईँ केबाट बोल्दै हुनुहुन्छ?
अब नामको कुराबाट नै सुरु भएको छ। यति बेला चाहिँ नेपाली युवाहरूले गरेको विद्रोहमा साम्राज्यवादी हस्तक्षेप भएको हुनाले सम्बोधन चाहिँ साम्राज्यवाद विरुद्धको मोर्चाकै रूपमा हामीले मोर्चा बनाउने भनेर सुरुवात गरेका थियौँ। पार्टीको कुरा पनि आयो, सँगसँगै बस्दै गएपछि पार्टी पनि बन्ला। अहिले यसलाई चाहिँ मोर्चाको रूपमा सम्बोधन गरौँ भनेर साम्राज्यवाद विरोधी जनप्रतिरोध मोर्चा नेपाल भन्दा राम्रो होला कि भनेर मैले चाहिँ तपाईँहरूले राखेको तिनवटा नाममध्ये माथिल्लो नाममा अलिकति चाहिँ सुझाव सहितको नामहरू राम्रा छन्, तर यति बेलाको जल्दो बल्दो समस्या चाहिँ साम्राज्यवादी हस्तक्षेपका विरुद्ध सडकमा गइहाल्नुपर्ने भएको हुनाले चाहिँ यो प्रस्ताव चाहिँ मैले राखेको हो।
तातो पानी आउँदैछ नि त, तातो पानी तात्दैछ।
अर्को चाहिँ नाराहरूमा चाहिँ यति बेला नेपालको
अगाडि होइन, उता जानु न, त्यहाँ म उठिराख्नु पर्ने, म व्यवस्था गरिहाल्छु।
सत्ताको अवस्था के हो त भन्दा नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको एउटा स्वरूपको पतन र साम्राज्यवादको कठपुतली, तर यही नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाकै निरन्तरताका लागि गरिएको योजना हुनाले हाम्रा नाराहरूमा, हाम्रा कार्यक्रमहरूमा विद्यमान नव औपनिवेशिक दलाल पुँजीवादी संसदीय व्यवस्थाका विरुद्ध यसलाई हित गर्ने ढङ्गका नाराहरू, अलि धारिला नाराहरू तय गर्नुपर्छ भन्ने छ।
टेक्नोलोजी आउनुहोस्।
र त्यस कारणले चाहिँ नाराको चाहिँ प्रस्तावमा के छ भनेदेखि जनताको सत्ता निर्माण गरौँ भनेर मैले यहाँभन्दा अगाडि चार पटक राखेको नारा आज पाँच पटक नै मैले यो प्रस्ताव गरेको छु। जनताको सत्ता निर्माण गरौँ, साम्राज्यवादी कठपुतली सरकार विघटन गरी राष्ट्रिय स्वाधीन सरकार गठन गरौँ भन्ने नारा बनाएर गयौँ भनेदेखि उतापट्टि राष्ट्रको आन्दोलन पनि बलियो हुने, यतापट्टि सत्ताको वैकल्पिक सत्ताको माग पनि सँगसँगै हुने हुनाले चाहिँ हामीले बारम्बार सरकार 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 मात्रै भनिरहेका छौँ। सरकार सत्ता बदलिएको होइन रहेछ, व्यवस्था बदलिएको होइन रहेछ भन्ने कुरा दुई दिने युवा विद्रोहमा चाहिँ यो सम्पूर्ण यो नव औपनिवेशिक दलाल पुँजीवादी व्यवस्थाका चाहिँ कठपुतलीहरू रातारात भागेर लुक्ने ठाउँमा किन पुगे?
सत्ता त बदलेको रहेनछ त, नाम मात्रै बदलेको रहेछ भन्ने कुरा हामी किन बुझ्दैनौँ र बारम्बार सरकारको मात्रै नारा दिइरहेको छौँ, सत्ता बदल्ने नारा दिउँ भन्ने चाहिँ म यहाँ राख्छु। अर्को चाहिँ यो जुन एउटा कार्यदल जस्तो बनेको थियो, यस अलिकति विलम्ब गरेरै भए पनि एउटा चाहिँ ठोस कार्यक्रम केही आएको छ। यो निर्माण गर्ने व्यक्तित्वहरू, कमरेडहरू धन्यवादका पात्र हुनुहुन्छ। यसलाई चाहिँ अलिकति वर्ग सङ्घर्षसँग जोड्नुपर्छ भन्ने छ। यो राष्ट्रिय स्वाधीनताको आन्दोलन निरपेक्ष हुँदैन, सापेक्षतामा चाहिँ नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविका तिनैवटा समस्या दिनदिनै बढ्दो चाहिँ सङ्कटमा भएको हुनाले नाराहरूलाई चाहिँ क्रम मिलाएर राष्ट्रियता पनि जोड्ने, त्यसमा जनतन्त्र जनजीविकालाई पनि नछोड्ने गरी लिएर जानुपर्छ। जसले वर्ग सङ्घर्षको विकास गर्दछ त्यसले हामीलाई एउटा वैज्ञानिक समाजवादी समाजसम्म पुर्याओस्। हाम्रो यो चाहिँ अन्तर सम्बन्धित नाराहरू र आन्दोलनको कडी जोड्नुपर्छ भन्ने छ एउटा।
टाइम ख्याल गर्नु।
हुन्छ। यहाँभन्दा अघिल्लो बैठकमा अमेरिकी सैनिक टुकडी छिट्टै आउँदैछ भन्ने ब्रिफिङ गरिएको थियो र त्यसका विरुद्ध तत्काल हामी सडक सङ्घर्षमा गइहाल्ने भन्ने कार्यक्रम पनि बनेको थियो। यसमा चाहिँ एउटा कार्यक्रम घोषणा गरेर 4 गते जाने भनेको कार्यक्रम चाहिँ सम्भव नभएको कुरा आएको थियो। अब आजको बैठकपछि भोलि नै सडक सङ्घर्षमा जाने गरी एउटा चाहिँ कार्यक्रम तय गरौँ भन्ने छ। अनि हाम्रो पार्टीले आज चाहिँ म्यासेज गरेर त्यो अस्ति पठाएको डकुमेन्ट पुरा नआएर खण्डित खण्डित भएर आएको हुनाले एकपटक यो लिखित डकुमेन्ट आएको हुनाले एकपटक चाहिँ आकस्मिक हामी बैठक बस्छौँ, यो दस्तावेजमाथि छलफल गरेर निर्णय निकाल्नुपर्छ भनेर पनि त्यो सन्देश पनि सम्प्रेषण गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। एमसिसी, एसपिपी, आइपिएसको प्रतिरोधका साथै भारतीय नेपालसँगको खुला सिमानाको नियमन गर्ने, सिमाना बन्द गर्ने, भुटानी शरणार्थी, तिब्बती शरणार्थी, रोहिङ्ग्या लगायत सम्पूर्ण शरणार्थीको विषयहरू पनि हामीले यहाँ जो तिब्बती घुसपैठ भयो भन्दाखेरि यहाँ अन्य अरू पनि घुसपैठहरू छन्। त्यस कारणले जबसम्म नेपाल भारतको सिमाना नियम हुँदैन तबसम्म यस किसिमका समस्याहरू चाहिँ रहिरहन्छ। त्यस कारणले यी विषयहरू पनि हामीले यहाँ उठाउनुपर्छ। र अर्को, लक्ष्य पुरा नभएसम्म सङ्घर्ष नछोड्ने सङ्कल्प वा प्रतिबद्धता हामीले गर्नुपर्छ। किनभने जनयुद्धको आरम्भ गर्दाखेरि जुन किसिमको सातबुँदे प्रतिबद्धता लिएर देश र जनतामाथि घात हुनेछ भनेर गरेको सङ्घर्ष अन्तिममा आत्मरक्षाको विषय देखाउँदै एउटा मूल नेतृत्व भागेपछि सङ्कटमा परेको चाहिँ अवस्था छ। अन्तिमको मेरो 1 मिनट बाँकी रहेछ। यो 1 मिनटमा म चाहिँ यति बेला प्रतिगामी शक्तिहरू पनि सल्लाह अवस्था छ। त्यस कारणले साम्राज्यवादका विरुद्ध लड्दाखेरि यहाँका प्रतिक्रिया, यहाँका चाहिँ प्रतिगामीहरू सल्लाहहरूलाई पनि ख्याल गरौँ र नागरिक समाजलाई चाहिँ सहकार्य चाहिँ गरौँ। तर कम्युनिस्ट पार्टीको झन्डा एक खाले कम्युनिस्ट नामधारी अवसरवादीहरूले बदनाम गराएको बेलामा कम्युनिस्ट पार्टीको झन्डा लिएरै जनतामा जाउँ, जनताले विश्वास गर्छ, हामीलाई साथ दिन्छ, राष्ट्रियता स्वाधीनता आन्दोलनमा हामीलाई साथ दिन्छ र हामी तत्काल सडक सङ्घर्षमा निस्किनुपर्छ। र अन्तिममा चाहिँ मैले पुष्पलाल मार्क्सवादी विश्वविद्यालयको एउटा अवधारणा प्रस्तुत गरेको छु। सम्पूर्ण कम्युनिस्ट विचारधारा बोक्ने चाहिँ पार्टी व्यक्तित्वहरूलाई यो मार्क्सवादी स्कुलिङले नै सबभन्दा निकट ल्याउँछ। एउटै मार्क्सवाद पढ्यौँ भनेदेखि त्यसलाई कसैले खैरो कसैले पहेँलो बनाउने अवसर पाउँदैन। यो मार्क्सवादी विश्वविद्यालयलाई चाहिँ साझा कम्युनिस्टको चाहिँ एउटा विश्वविद्यालय निर्माण गरेर जाउँ भन्ने प्रस्ताव राख्दै म मेरो भनाइ यहाँ अन्त्य गर्छु।